सम्पत्ति शुद्धिकरणको ग्रे सूचीमा, यस्तो अवस्थामा के हुन्छ? नेपाल सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा पालना गर्नुपर्ने नियम पालना नगरेको भन्दै फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को एसिया प्रशान्त समूह APG ले ग्रे सूचीमा राखेको छ। नेपाललाई 2 वर्षका लागि यस्तो सूचीमा राखिएको हो। लाओसहित नेपाललाई ग्रे लिस्टमा राखिएको हो। नेपाल FATF को सदस्य राष्ट्र नभए पनि APG को सदस्य राष्ट्र हो। 1.5 वर्ष अघि नेपाललाई एसिया प्रशान्त समूह APG ले अवलोकन अब्जर्भेसनमा राखेको थियो। असार 24 गतेदेखि 29 गतेसम्म क्यानाडाको भ्यानकुभरमा आयोजित एसिया प्रशान्त समूह APG को वार्षिक बैठकले नेपाललाई अब्जर्भेसन पिरियडमा राखेको थियो। यो समय सम्पत्ति शुद्धिकरण निरुत्साहनका लागि गर्नुपर्ने भनेर FATF तोकेको 40वटा सुझावमध्ये नेपालले 21वटा पुरा गरेको थियो। FATF को 40 सुझावमध्ये 20 वा सोभन्दा सुझावको अनुपालना नभएको वा आंशिक मात्र भए पनि अन्तर्राष्ट्रिय साझेदार पुनर्मूल्याङ्कन समूहको निगरानी दायरामा परिन्छ। त्यसपछि पनि आवश्यक सुधार नभए ग्रे सूचीमा राखिन्छ। नेपाल यसअघि सन् 2011 देखि 2014 सम्म पनि यो सूचीमा परेको थियो। सो समयमा यो सूचीबाट बाहिरिन 4 वर्ष लागेको थियो। सुपुर्दगी ऐन, सङ्गठित अपराध निवारण ऐन लगायत विभिन्न ऐनमा संशोधन गरेसँगै यो सूचीबाट नेपाल हटेको थियो। पछिल्लो समय FATF को सुझावले सबै राष्ट्रलाई प्रभावकारिता मूल्याङ्कनका 11वटा शर्त पनि तोकेको छ। नेपालले यी 11 मध्ये 7वटामा न्यून र बाँकी 3मा मध्यम स्तर प्राप्त गरेको थियो। ग्रे सूचीमा पर्दाको सबभन्दा ठूलो प्रभाव नै रेमिट्यान्समा पर्दछ, किनभने वैदेशिक रोजगारीमा रहेकाहरूले रकम पठाउन समस्या हुन सक्छ। यस्ता मुलुकका नागरिक विदेशमा रहँदा कडा नियम गरिन्छ। यसले गर्दा अन्य मुलुकमा नागरिक नै भइसकेका नेपाली बाहेक रेमिट्यान्स पठाउन पनि असहज हुन्छ। यस्तो सूचीमा परेको मुलुकलाई आपराधिक मुलुकहरूका रूपमा लिइनेछ। यसले बैङ्कहरूलाई आयातका लागि आवश्यक LC प्रतिपत्र खोल्न गाह्रो हुन्छ। यसअघि नेपाल ग्रे सूचीमा पर्दा यहाँका बैङ्कहरूको अमेरिकाको न्युयोर्कमा रहेका खाता बन्द भएका थिए। त्यति बेला पाकिस्तानको हबिबी बैङ्कलाई यहाँका बैङ्कले मध्यस्थकर्ता बनाएर कारोबार गरेका थिए। युरोपियन कमिसनले ग्रे सूचीमा परेका मुलुकसँग कारोबार नै नगर्न भन्ने गरेको छ। प्रत्यक्ष वैदेशिक लगानी कम भित्रिने अवस्था आउँछ। अन्तर्राष्ट्रिय मुद्रा कोषको सन् 2021 को एक अध्ययनले यस्तो सूचीमा परेका मुलुकमा सो मुलुकको कुल गार्हस्थ्य उत्पादन GDP को 7.6% सम्म प्रत्यक्ष वैदेशिक लगानी घटेको देखिएको थियो। ग्रे सूचीमा परेका मुलुकहरूले थप सुधार गर्न नसकेको अवस्थामा कालो सूचीमै पर्ने अवस्था रहन्छ। कालो सूचीमा परेमा अन्तर्देशीय बैंकिङ कारोबार ठप्प नै हुने अवस्था आउँछ। विश्व बैंक र IMF जस्ता दात्री निकायहरूले ऋण र अनुदान पनि रोक्न थाल्दछ। नेपालले आगामी दिनमा सुधार गर्दै जाने अपेक्षा FATF ले राखेको छ। विशेष गरी वित्तीय क्षेत्र, क्यासिनो, घर जग्गा जस्ता क्षेत्रमा निगरानी बढाउने, वित्तीय समावेशीलाई असर नपर्ने गरेर हुन्डी रोकथाममा लाग्ने लगायतका काम गर्ने अपेक्षा राखेको छ। ग्रे लिस्टमा परेको भनेको अब FATF ले दिएको कार्ययोजनामा काम गर्नुपर्छ भन्ने। यसका लागि उसले प्रस्ताव गरेको कार्ययोजनाको खेसरामा 2027 जनवरीसम्म छन्। धन्यवाद। यस्तै समाचार सुन्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।